नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। लोकसेवा विज्ञापनबारे सर्वोच्चको आदेश प्रतिगमनको पराकाष्ठा भएको सांसद भुसालको आरोप, सर्वोच्च लोकतान्त्रिक गणतन्त्रको बर्खिलापमा उभिएको टिप्पणी। सामाजिक सञ्जाल सम्बन्धी प्रावधान खारेज हुनुपर्ने काङ्ग्रेस सांसद लामाको माग, भ्रामक समाचार रोक्न कानुन आवश्यक रहेको पूर्व मन्त्री खनालको प्रष्टीकरण। प्रदेश र स्थानीय तहमा खेलकुद सम्बन्धी संस्था दर्ता गर्ने कानुनको माग। राष्ट्रिय खेलकुद सङ्घहरूको सिफारिस अनिवार्य हुनुपर्ने विज्ञहरूको सुझाव। स्थानीय तहका अस्थायी कर्मचारीहरूलाई स्थायी गर्न सरकारलाई दबाब, आन्तरिक विशेष परीक्षामा अनुत्तीर्णलाई विशेष सुविधासहित बिदा गर्न माग। र भारतीय काङ्ग्रेसको अध्यक्षबाट राहुल गान्धीको राजीनामा, काङ्ग्रेस अध्यक्षमा आफू नरहेको प्रष्टीकरण। अब खबर विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भुसालले लोकसेवा आयोगको विज्ञापन अघि बढाउन सर्वोच्च अदालतले दिएको आदेश प्रतिगमनको पराकाष्ठा भएको आरोप लगाउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएकी भुसालले 2017 सालमा तत्कालीन दुई तिहाईको बीपी कोइराला नेतृत्वको सरकारलाई राजा महेन्द्रले अपदस्थ गरे जस्तै सर्वोच्च अदालतबाट आएको सो आदेशलाई अर्को 17 सालको संज्ञा दिनुभयो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उहाँले सबै वर्ग, क्षेत्र र समुदायका मानिसलाई समावेशी समानुपातिक सिद्धान्तको आधारमा प्रतिस्पर्धामा अघि बढाउनका लागि लोकसेवा आयोगलाई सो विज्ञापन रोक्न दिएको समितिको निर्देशनलाई लत्याएर सर्वोच्च अदालत संघीय लोकतान्त्रिक गणतन्त्रको बर्खिलापमा उभिएको आरोप लगाउनुभयो।
आधारभूत हिसाबले आइसकेपछि जाऊ भनिन्न, तर कार्य सम्पादन गरेर त्यसमा एउटा परिणाम दिन सक्ने हो भने बस्नुपर्छ, नाइ छोड्नुपर्छ हैन। यो ढङ्गले हेर्दाखेरि राज्यलाई सहयोग नगर्ने, राज्यले जिम्मा दिएका कुराहरूको कार्य सम्पादन नगर्ने, जे गरे पनि 5 वर्ष, जे गरे पनि 3 वर्ष भन्ने कुरा चाहिँ हुनुहुन्न। अन्यथा चाहिँ हामीले जतिसुकै गरेको यो राजनीतिक परिवर्तन यसैले खाइदिन्छ, यसैले निल्दिन्छ। 7 साल गयो, 46 साल गयो, अब हामी पछिल्लोचोटिको हामीले महान उपलब्धि भनेको कुरा पनि यहाँनिर अलिकति करेक्सन गर्न सकेनौँ, अलिकति सन्तुलित बनाउन सकेनौँ भने यो पनि जान्छ भन्ने कुरा चाहिँ मलाई कुनै शङ्कै छैन। त्यसैले मेरो के हो भने 2+1 मुख्य सचिव, 3+2 सचिव। त्यो कार्य त्यो कुनै राजनीतिक पूर्वाग्रहबाट होइन कि कामको डिस्क्रिप्सन दिने र त्यसको परिणाम आएको र नआएको अब्जेक्टिभ रिजल्ट हेरेर अनि पदस्थापन गर्ने, जिम्मा दिने वा कार्यावधि थप्ने वा नथप्ने भन्ने कुराको निर्णय गर्ने कुरालाई चाहिँ आधार बनाएर चाहिँ 3+2, 2+1 गरेर जानुपर्छ भन्ने मेरो राय छ। धन्यवाद।
सांसद भुसालले कर्मचारी प्रशासनले सरकारलाई नसघाएको जिकिर गर्नुभयो। बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भने विशिष्ट श्रेणीका कर्मचारीहरूलाई पटक पटक परीक्षण गरिरहन नहुने धारणा राख्नु भएको थियो। काङ्ग्रेस सांसद बडुले कार्यमूल्याङ्कनको आधारमा पनि विशिष्ट श्रेणीका कर्मचारीहरूलाई जिम्मेवार बनाउन सकिने प्रश्न पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद बहादुर सिंह लामाले सरकारले ल्याएको सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समावेश गरिएका सामाजिक सञ्जाल सम्बन्धी सबै प्रावधान खारेज गर्न माग गर्नुभएको छ। बुधबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा उहाँले संविधान प्रतिकूल हुने गरी आएको सामाजिक सञ्जाल सम्बन्धी प्रावधान खारेज गर्न सरकारसँग माग गर्नुभएको हो। समितिको बैठकमा सांसद लामाले सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने गरी आएको सो विधेयक मान्य नहुने चेतावनी दिँदै फरक मत पनि पेश गर्नुभएको छ।
विज्ञापन तथा प्रचलित कानुन बमोजिम करयोग्य विषयलाई करको दायरामा ल्याउन र नियन्त्रण गर्नको लागि उद्योग व्यवसाय तथा कर सम्बन्धी अन्य कानुन व्यवस्था गर्न उपयुक्त हुनेछ। अत विधेयकका सामाजिक सञ्जाल सम्बन्धी व्यवस्था अन्तर्गत दफा 91 देखि 94 सम्म खारेज हुनुपर्ने स्पष्ट स्ट्यान्डर्ड नबनाइकन पशुको रूपमा मान्नु राज्यको स्वेच्छाचारी प्रवृत्तिको विधेयकको र के अरे सहमति देखिन्छ, जुन के अरे विधेयकको असहमति देखिन्छ र जुन सहमति देखिन्छ त्यसले ल्याउनु मान्यता हुँदैन।
यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले भने सामाजिक सञ्जालको दुरुपयोग हुने गरेको उल्लेख गर्दै त्यसलाई सरकारले नियन्त्रण गरेर जान उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले आफूलाई नसोधी रतन्दो रोगी भएको समाचार सम्प्रेषण गरेको उल्लेख गर्दै यस्ता समाचार सम्प्रेषण गर्नेहरूलाई नियन्त्रण गर्न सरकारले कानून बनाउन आवश्यक रहेको जिकिर गर्नुभयो।
अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरालाई कसरी डिफाइन गर्ने? यो डिफाइन गर्नु बडै गाह्रो छ, हेर्नुहोस्, एकदमै गाह्रो छ। एक ढङ्गले हेऱ्यो भने, अर्को ढङ्गले हेऱ्यो भने सजिलो पनि छ, दुइटै सही। डिफाइन गर्दाखेरि जे मन लाग्छ त्यो सबै कुरा लेख्न पाउने हो कि मर्यादित ढङ्गले लेख्न पाउने कुरा हो, त्यसलाई हामीले डिफाइन गर्नु पर्यो। पत्रकारिता आफैमा मर्यादित पनि त हुनु पर्यो नि। मर्यादित पत्रकारिता भयो भने नै वास्तवमा सोसाइटी विकसित भएर जान्छ र सोसाइटीको आवश्यकता आपूर्ति पनि हुन्छ।
बैठकमा समितिका सदस्यहरूले विवादमा तानिएको सो विधेयक व्यापक परामर्श गरेर मात्रै पारित गर्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय खेलकुद सङ्घहरूको सिफारिसमा मात्रै प्रदेश र स्थानीय तहमा खेलकुद सम्बन्धी संस्थाहरू दर्ता गर्ने कानुनी व्यवस्था गर्न विज्ञहरूले सुझाव दिएका छन्। पूर्व युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल र नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले राष्ट्रिय खेलकुद सङ्घहरूको सिफारिस बिना प्रदेश र स्थानीय तहमा खेलकुद सङ्घ दर्ता गरिए त्यसले ठूलो द्वन्द्व निम्ताउनेतर्फ सरकारलाई सचेत गराउनुभयो। बुधबार संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा पूर्व युवा तथा खेलकुद मन्त्री पौडेलले विगतमा क्रिकेट सङ्घ र तेक्वान्दो सङ्घहरूबीच भएको द्वन्द्वलाई ध्यानमा राखेर सरकारले खेलकुद सङ्घहरूबीच विवाद नहुने गरी दर्ता प्रक्रियालाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
त्यस्तै तल स्थानीय तहसम्म त्यो एफिलिएसन लिएर दर्ता गर्ने व्यवस्था गर्नुपर्छ, नत्र भने चाहिँ फेरि लडाइँ हुन्छ। अहिले यहाँ हाम्रो कहाँ छ भने दुईवटा तेक्वान्दोसम्म दर्ता भएको छ, यो कति वर्षदेखि लडाइँ चल्या चलै छ, खेलै हुँदैन। अहिले बल्ल मिल्यो, तेक्वान्दोको मिलेको छैन, छैन, कुस्तीको मिल्यो, तेक्वान्दोको मिलेको छैन, त्यो लडाइँ भएको। त्यसैले एफिलिएसन अनिवार्य गरिदिनुपर्छ।
कुस्ती खेलेर मिल्यो होइन।
अनि कुस्तीको चाहिँ कुस्ती खेलेर मिल्यो, तेक्वान्दो अझै मिलेको छैन। हाम्रो सबभन्दा राम्रो खेल तेक्वान्दो, त्यही बर्बाद, त्यस्तो हुन्छ।
नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले प्रदेश र स्थानीय तहको जथाभावी खेलकुद सङ्घहरू दर्ता गरी त्यसले खेलकुद क्षेत्रमा ठूलो द्वन्द्व निम्त्याउनेतर्फ सरकारलाई सचेत गराउनुभयो। उहाँले राष्ट्रिय खेलकुद सङ्घहरूको सिफारिसमा मात्रै प्रदेश र स्थानीय तहमा खेलकुद सङ्घहरू दर्ता गरेर अघि बढाउनु पर्ने सुझाव दिनुभयो।
यो राष्ट्रिय सङ्घको सिफारिसमा मात्र गर्नुपर्छ भन्ने स्पष्ट राख्नुपर्छ है। यो भएन भने भोलि ठुलो जटिलता आउँछ। यहाँ प्रदेशमा ती चाहिँ नि एउटा दर्ता गर्ने, अब माथि मैले एउटा उदाहरणको लागि सहज बुझ्ने, अब फुटबल सङ्घ छ एन्फा होइन, अब जिल्लामा पनि अर्को एउटा नाम राखेर एन्फा दर्ता गर्न गइदियो भने भोलि यो त टसल सुरु हुन्छ फेरि प्रदेशमा गएर होइन। एउटा चाहिँ नि प्रदेशमा एउटा ठाउँमा दर्ता गर्यो अनि त्यहाँ गएर चाहिँ नि आबद्धता चाहियो भनेर गर्यो, त्यो पनि गरिदियो, अब एउटा सिक्वेन्समा फटाफट गरिदियो भने भोलि त्यसले समस्या ल्याउँछ। त्यस कारणले यो सङ्घीय कानुनमा यी कुराहरूलाई प्रष्ट रूपमा लेखिनु पर्यो, ताकि भोलि यस्तो डुप्लिकेसन हुने कुराहरू, कन्फ्लिक्ट हुने कुराहरू त्यसले चाहिँ नि एउटा रोकियोस्।
बैठकमा वरिष्ठ अधिवक्ता ओम थपलियाले राष्ट्रिय खेलकुद सङ्घहरूलाई राष्ट्रिय खेलकुद परिषदबाट सम्बन्धन लिनुपर्ने व्यवस्था अन्तर्राष्ट्रिय रूपमा पनि प्रचलनमा रहेको जानकारी गराउनुभयो। स्थानीय तह कर्मचारी युनियन नेपालले लामो समयदेखि कार्यरत स्थानीय तहका अस्थायी कर्मचारीहरूलाई स्थायी गर्न कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिएको छ। युनियनको हालै सम्पन्न प्रथम राष्ट्रिय भेलाले जारी गरेको 14 बुँदे काठमाडौँ घोषणा पत्रमा वर्षौंदेखि स्थानीय तहमा कार्यरत अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिने उल्लेख गरिएको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी युनियनका अध्यक्ष नूरबहादुर साउदले आन्तरिक विशेष प्रतियोगिताको माध्यमबाट अस्थायी कर्मचारीहरूलाई स्थायी गराउन सरकारलाई दबाब दिने निर्णय गरिएको बताउनुभयो।
स्थानीय सरकार सञ्चालन ऐन दफा 87 ले व्यवस्था 87ले त्यस्ता कर्मचारीहरूलाई एक पटकका लागि मात्र उमेरको हद नलाग्ने गरी प्रतिस्पर्धामा भाग लिन दिने र अनुत्तीर्ण भए स्वत अवकाश हुने व्यवस्था गरेको छ। आफ्नो ऊर्जाशील समय स्थानीय तहमा बिताए बापत एकातिर उनीहरू रित्तो हात घर जानुपर्ने अवस्था सिर्जना भएको छ भने अर्कोतिर बेरोजगार बस्नुपर्ने अवस्था सिर्जना हुन सक्ने अवस्था छ।
घोषणापत्रमा विशेष प्रतियोगितामा छनौटमा नपरेका कर्मचारीहरूलाई जीवन निर्वाहका लागि आवश्यक सुविधासहित बिदाई गर्न पनि माग गरिएको छ। यस्तै स्थानीय तहका कर्मचारीहरूको नियुक्ति, सरुवा बढुवाको उचित व्यवस्थापन गर्न तत्काल स्थानीय सेवा ऐन जारी गर्न माग गरिएको छ। भारतीय काङ्ग्रेसका अध्यक्ष राहुल गान्धीले पार्टी अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। उहाँले बुधबार विज्ञप्ति जारी गर्दै राजीनामा दिएको घोषणा गर्नुभएको हो। भर्खरै सम्पन्न लोकसभा निर्वाचनमा पार्टीले बेहोरेको हारको जिम्मेवारी लिँदै राजीनामा दिएको गान्धीले बताउनु भएको छ। उहाँले अब आफू काङ्ग्रेस अध्यक्ष नरहेको प्रष्टीकरण दिनुभएको छ। उहाँले गत मे 25मा पार्टी केन्द्रीय समितिको बैठकमा राजीनामा घोषणा गर्नुभएको थियो। राहुलले आफ्नो ट्विटर अकाउन्टबाट समेत पार्टी अध्यक्ष भन्ने शब्द हटाउनु भएको छ। गत महिना भएको लोकसभा निर्वाचनमा पार्टीले हार बिहोरेपछि उहाँ अध्यक्ष रहने कि नरहने भन्ने बहस चर्किँदै गएको थियो। राहुल सन् 2017 डिसेम्बरमा काङ्ग्रेस पार्टीको अध्यक्ष चुनिनु भएको थियो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। लोकसेवा विज्ञापनबारे सर्वोच्चको आदेश प्रतिगमनको पराकाष्ठा भएको सांसद भुसालको आरोप, सर्वोच्च लोकतान्त्रिक गणतन्त्रको बर्खिलापमा उभिएको टिप्पणी। सामाजिक सञ्जाल सम्बन्धी प्रावधान खारेज हुनुपर्ने काङ्ग्रेस सांसद लामाको माग, भ्रामक समाचार रोक्न कानुन आवश्यक रहेको पूर्व मन्त्री खनालको प्रष्टीकरण। प्रदेश र स्थानीय तहमा खेलकुद सम्बन्धी संस्था दर्ता गर्ने कानुनको माग। राष्ट्रिय खेलकुद सङ्घहरूको सिफारिस अनिवार्य हुनुपर्ने विज्ञहरूको सुझाव। स्थानीय तहका अस्थायी कर्मचारीहरूलाई स्थायी गर्न सरकारलाई दबाब, आन्तरिक विशेष परीक्षामा अनुत्तीर्णलाई विशेष सुविधासहित बिदा गर्न माग। र भारतीय काङ्ग्रेसको अध्यक्षबाट राहुल गान्धीको राजीनामा, काङ्ग्रेस अध्यक्षमा आफू नरहेको प्रष्टीकरण।